हेलो गुड मर्निङ सम्पूर्णलाई स्वागत छ समिता राई युट्युब च्यानलमा। फेरि पनि तपाईँहरूलाई चाहिँ बिहानै भिडियो स्टार्ट गरिरहेको छु। खाजाहरू खाएर पपहरू यताउति खाएर मेरो औषधि बिहानको छ, त्यही भएर म चाहिँ यहाँनिर पप खाजा खाएर चाहिँ औषधि खाएँ अनि चिया पनि खाइसकेँ, कालो चिया। पानी सधैँ खाँदै गाउँमा चाहिँ पानी चाहिँ एकछिन पछि मात्रै खान्छु है। अनि आजको भ्लग चाहिँ म चाहिँ कपाल यहाँनिर के पो गर्ने भन्नु चाहिँ बिर्सी गयो। यो कलर लगाएपछि चाहिँ अलिक राम्रो हुन्छ अरे, केराटिन होइन अर्को के गर्ने भन्ने हुनुहुन्थ्यो। म एकछिनमा भन्छु मलाई। हाम्रो भ्लग चाहिँ हेर्दै गर्नु होला। अब योभन्दा अर्को भ्लगमा चाहिँ म गाउँ गएको भ्लग ल्याउँछु, हेर्दै गर्नु होला सबैजनाले भिडियो। के आज रातभरि कति बजीसम्म काम गर्नुभएछ नि, सुत्नु हुँदैछ यहाँनिर देख्न सक्नुहुनेछ। म चाहिँ अघि नै उठेको, 7:30मा 6 बजी उठेको अघि। आज चाहिँ घाम लागिरहेछ धेरै समयपछि।
ल दर्शकबिनहरू गुड मर्निङ मेरो तर्फबाट पनि। म चाहिँ अघि नै उठेको, फेरि समिताको पालो सुत्ने, मेरो पालो उठ्ने। इस मस्त
के अहिले हेरेर उठ्छ नि।
खै अहिले म उठेँ कति गइसक्यो। यो मान्छे अहिले बिम्जेछ नि, न त निदाइरहेको थियो खर खर। अब हामी खाना खान्छौँ, त्यसपछि भएर के गर्ने आज तिमी? ओ म भिडियो नि एडिट गर्दैछु। थ्रेडिङ अस्ति कपाल कलर गरेको थियो, अनि त्यो कपाललाई फेरि त्यो ऊ गर्नुपर्छ अरे क्या, के गर्ने अरे ओ बुढी के हो भन्दै थियो। अस्ति चाहिँ भ्याएन, अनि फेरि त्यो गर्ने होला आज। कलर गरेपछि फेरि त्यो स्ट्रेट पनि होइन, क्यारेटिन पनि होइन, अर्कै भन्छ त्यो के भन्दो रहेछ, त्यो कपाल अलिक बस्दो रहेछ। हो त्यो गर्नु जाने होला। भात खाएर ल उठ पानी खाऊ। मैले त पानी खाइसकेँ, पप खाएँ, चिया खाएँ उठेर। अनि दर्शकहरू यहाँ यत्रो एडिट गर्दैछु म फेरि भिडियो भिलेज इन्भाइरोमेन्ट नेपालको अस्ति लिएर आएको। एउटा
ठ्याक्कै घर कराएको म चाहिँ त्यसलाई तेल ल्याउन जाँदैछु। अनि त्यस मुख अघि नै धुएँ अनि सनस्क्रिन लगाएर सुतेको क्या झ्याउ लगाएर। तर पनि दिनु न तेल।
यतै पर्छु पसारो म त,
ल
यतै पर्छु पसारो। 9:45 भइसक्यो।
तेल दिनु न।
पकाउने।
भुटी माम गर्ने नि खाने नि जाने। भुटी मम 10 बजिसक्यो। के के छ खानेकुराहरू? ए ठिक ठिकै रहेछ। अहिले म खानु हुँदैन यस्तो खानेकुरा।
खानु।
तेल लाने हो सनफ्लावर भन्नु नमिल्ने के हो यो सनफ्लावर ओइल गाइज। के छ 10:30 बज्न आँट्यो भन्नुहुँदैछ तर बहिनीले।
आइहाल्यो नि त। कसले
तर बहिनी के करोड
कस्तो अर्को खालको छ नि यो तेल त। ल्याउँछु।
भुटीमाम खाने हो जाने हो ससुराली।
अचार खाने पनि छ,
नखाने अचार, नखाने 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 अचार त
यो झोल अचार। अनि होइन म तरकारी ल्याउँछु, तात्दैछ क्या तरकारी।
अब खाने हो। हिजो खाना नखाइ सुतेको म र के ढासा अनि को को ज्वाइँ पनि खानुभयो? के खानु भएन?
ज्वाइँले खानुभयो, तिमी र म मात्रै हो नखाने।
खानुभयो?
तरकारी यहीँ हालिदेऊ,
फाल्छ
फाल्दैन हौ। तिमी र म एकै ठाउँमा तरकारी। चिकन हिजो उके जति चिकन
लोकलको
लोकल र कोइलर हो,
कोइलर ब्रोइलर भनेको
ब्रोइलर पनि होइन कोइलर।
गिरिराज खान्छु अब म गिरिराज
गिरिराज जस्तै हो।
खाइदिनु पऱ्यो गाउँको।
खाऊ खाऊ, म चाहिँ अचार खान्छु, यो अचार दामी छ क्या।
कति साह्रो
के भयो, चाम्रो भयो?
कस्तो गाउँको जस्तै मासु हुँदैन हौ, त्यो मुखै नमिठो भयो कि।
यहाँ छ मेरो चाहिँ माम फ्राई राइस। बहिनीहरूले चाहिँ एकछिनमा खान्छ, ताराले चाहिँ। अनि ज्वाइँ त अफिस गइसक्नुभयो, ठुलो भान्जा स्कुल गइसक्नुभयो, सानो भान्जा चाहिँ घरमा हुनुहुन्छ, अलिअलि बिरामी हुनुहुन्छ। सो हामी चाहिँ पहिला खाएर अनि छिटो छिटो जानुपर्ने छ नि, बाहिर निस्किनु पर्ने छ, त्यही भएर फ्राई राइसै खाँदैछौँ बेलुकाको भात। ताराले तातो भात खान्छ अहिले। खोर्सानी मिठो छ अरे, खाउँ है त फ्राई राइस। म त अघि पप र चिया पनि खाएको ज्वाइँसित। कस्तो छ मासु? मिठो छ? मिठो छ।
दाजु बहिनीहरू म चाहिँ रेडी भइसक्यो खानाहरू खाएर पनि अब हामी जाँदैछौँ। तारा बहिनी चाहिँ हामी चाहिँ हिजोको बासी भात मासु भुटेर तारा बहिनी चाहिँ अब खाना एकछिनमा खानुहुन्छ, पाक्दैछ। जाऊ तारा सर, के लानु पर्दैन। ए औषधि ल्याइदिनु के रहेछ त्यहाँ जाऊ, ग्यास अफ गरिदिनु अरे, औषधि बोकिदिनु हो।
गरेको
अब झन्डै झन्डै लड्यो न,
पछिसम्म
झन्डै अड्केर लड्यो। तारा बहिनी चाहिँ नआउनु हुने
नआउने आज म घाम तापेर बस्ने।
किन?
एकछिन एकछिन आउन भात खाएर।
ल केला सर जानुहुने अरे नि त, त्यही भएर म एक्लो हुन्छ क्या।
हो र
बाबु चाहिँ बिरामी हुनुहुन्छ, एक हप्ता भइसक्यो, ज्वरो आएको, खोक्नु हुँदैछ।
ज्वरो पनि खै घरि घरि आउने फेरि हराउने।
बाबु त रुनु।
चिरकाट तिमी स्कुल नजाने भनेरै हो बिरामी भएको।
रुममा बस्दा बस्दा साँच्ची नै बिरामी भइन्छ हौ। म त बिरामी हुनु आँटिरहेको छु। आमामामा औषधिले पेटमा त हेर्नु त टाइट भएर लुगा त।
अब त क्रप क्रप त दर्शक दिनहरू
सेन्टर फ्रुट दिनु न मैले दुइटा खाँदै जाने बाटोमा। अब हामी चाहिँ
यो भान्जाको बिग्रेको हो
छैन बिग्रेको।
चस्मा भएको।
लु बस्दै गर्नु आउनु एकछिनमा तर पनि।
हस्पिटल होइन, कलर गर्ने ठाउँमा।
हस्पिटल
हस्
ए हामी आउँछ।
पेट टाइट भएर
यहाँबाट जाँदा सिटीमा फेरि डल्ने चाहिँ त्यत्तिकै सिमी त नलाँदा नि हुने रहेछ होइन त। जुल्फी लरक लरक भन्दै समिता लरक लरक जाँदैछ कपाल हाल्न।
म त मोटेर पेटै टाइट भएछ।
हामी चाहिँ के पो गर्ने भन्थ्यो कपाल छ्या। अब म हलुवा बेच्या
यो बेच्दैन
खोइ
ल।
बच्चाहरू खेलिरहेको छ नि के। हामी आइपुग्यौँ पार्लर, यहीँ हो पार्लर चाहिँ दर्शकबिनहरू।
अनि आफू
प्रिन्सेस कि प्रिन्सेस
यहाँ नि अब कसरी हो?
खसेर न खसेर होइन, त्यो होइन, तल चाहिँ पो त यसरी हो, यो घुमाउने हो क्या यसरी, सबै भित्र हुन्छ नि त।
अनि यहाँ माथि लग्दैछ। ए कति टाइट न टाइट भएको नि त
काँचेलो
दिदी। हजुर हामी चाहिँ आइसकेको छौँ। म मटिएर म त पेटै निक्लेर म बस्दै खाँदै गरेर यस्तो छ पेट त। के छ मटिएको पेट कमाइन थियो। अघि उठेर एक्सर्साइज गरेको फेरि निदाइ पो गएछु। एकछिन उठ
14।
गरे 2 घन्टा गर्नुपर्छ एक्सर्साइज कमसेकम। बिहान बिहान त 2 घन्टा लाग्छ होला, 2-2 घन्टा नै पो गर्छ होला।
15 मिनट 15 मिनट जति गरेको थिएँ अनि निन्द्रा लाग्यो, फेरि सुतिहालेँ म त।
त्यो 5 मिनट गरेर कहाँ छैन।
अब चाहिँ खाना नखानु पर्यो औषधि खाइदेखि चाहिँ। औषधि डोज पुग्दैन भनेर के खाएको खाना पनि म त खाँदिनँ।
बाइकमा हिँड्दाखेरि सरर सरर भन्छ अरे, नभए नबाट न भन्छु कि यो बाट्नु भनेर बाटेँ।
कोरेको नि छुइनँ म त।
हामी चाहिँ अहिले बोटक्स गर्नु आँटेको रहेछौँ। अघि नामै थाहा नभएर के हो के हो, बोटेक्स कि बोटेक्स भनेर बोटक्स रहेछ खासमा चाहिँ।
बोटक्स बोटक्स
कन्फ्युज भइरहेको थियो कि अघि नाम के हो, बोटेक्स भनिरहेको हो कि के हो, बोटक्स अरे।
त्यो आगोमा बस्ने बेलामा आजकल यस्तो मास्कहरू लाउनु पाउँछ नि, त्यस्तो पनि लगाइदियो भने हुन्छ।
नुहाउँदैछ समिताको अब धोएर च्याट्टा पारामा मजाले दल्नु पर्ने रहेछ। अनि हामी त पहिला फुलुत गर्छौँ एकैछिन।
म आनन्द हुँदो रहेछ, निन्द्रा लाग्ने छ यो आनन्दमा।
के यो चाहिँ के अर्कै स्याम्पू है हो, यो कपाल नझर्ने।
प्युरिफाई।
यो नर्मल हामी युज गर्ने स्याम्पू नै होइन, यो अर्कै टाइप हो। यो अफोर्ड गर्न त धेरै गाह्रो हुन्छ, धेरै समटाइम।
मेरो चाहिँ कपाल सकिसकेको छ। कलर केदार चाहिँ गइसक्नुभयो ब्याग बनाउनु। अब हामी क्रिम लगाउनुहुन्छ दिदीले, क्रिम। मेरो चाहिँ क्रिम लगाइसक्नु दिदीले। अब चाहिँ यो के हो, टोपी
लास्ट ऱ्यापिङ।
ऱ्यापिङ लगाइदिनु हुँदैछ। 30-35 मिनट राख्ने अरे, अब राख्नु हुने ऱ्यापिङ। यस्तो देखेँ म। भयो, अब टोइलेट जान्छु। दिदीले चाहिँ मलाई ड्राई गर्दै एक घन्टा राखेर कति हो मैले गर्नु कति मिनट हो।
सुकाउनु त हो।
हामी चाहिँ
आराम पनि आयो।
आइरन पनि कसरी लाउने, खोइ कसरी लाउने हो?
आराम त आयो के?
भाउजूको चाहिँ क्रिम लाएर अनि त्यो कपाल प्लास्टिक लाउनेलाई के भन्छ दिदी?
ओ मम्मी, मम्मी, मम्मी,
ऱ्यापिङ पेपर
ऱ्यापिङ पेपर भएर अब तान्ने, अब
आइरन आइरन
आइरन चाहिँ कसरी आयो यहाँ?
आइरन तान्ने बेला भइसकेको रहेछ है हामी आउँदाखेरि चाहिँ।
तै नै आयो।
नतर्काउनु पनि
आइरन यहाँ आन्टीकै हो के? यी
ए यो साँच्ची तिनी नै आउनुहुन्छ यहाँ।
यी किनेर त हो नि त, नकिनेर कहाँबाट ल्याउँछ त?
आइरन पसलबाट लिएर आयो।
अझै आइरन हाल्नुपर्छ।
अब तान्ने, अब तातो हुन्छ भाउजूलाई।
अनि मेरो
अघि पनि तातै भएको थियो, निन्द्रा लागेको। पोल्छ कि पोल्दैन अहिले चाहिँ? अब
अब पर्दैन।
पोल्छ नि।
अघि चाहिँ कानमा यस्तोमा पोल्यो।
अब त खैरो खैरो जस्तो पो आएछ त, कलर आइसकेछ त।
खैरो मलाई खैरो मन परेको।
गुड सर्भिस भनेर कमेन्ट आएको नि हाम्रो गीता दिदीको नि, सर्भिस गुड लाग्यो अरे।
आउनु होला यहाँ हाम्रो दिदीकोमा।
Thank you रे।
मामु, अनि तातो तातो के हुन्छ?
आउनु।
तातो अलिक बेर। रोजी पनि लुगा धोइसकेर आउँछु भन्दै थियो।
बाबाले चाहिँ नल्याएको हुन्थ्यो।
त्यही त राग आउँछ है।
बल्ल बल्ल तातो भयो।
ऊ यहाँनिर बस, यतापट्टि बस। यही तान्दाखेरि नै थाहा हुन्छ होइन कति बस्ने भनेर।
बस्छ, राम्रै हुन्छ।
जागिर खाइदिन च्याङ्बा जहिले आउँछ हो हवै हो।
आपा र आमाहरूलाई
दाईको पनि बाइक बनाउँदै जिन्दगी जानुभयो यो बेला। कस्तो नआउने मान्छेहरू सोरुममा बसेको हौ।
जान्दैन रहेछ त। मलाई त त्यो सर्भिस मलाई त्यो मलाई मन परेन।
यहाँ बस्छ नि त्यो तातोले रागले तिमीलाई पोको लाग्छ क्या।
कस्तो नजान्दो रहेछ बाइक त, के बिग्रियो भने पनि थाहा हुँदैन रहेछ।
मिठो हुन्छ।
लु
त्यहीँ बस, त्यहीँ बस,
अनि तपाईँ
म खिच्न आएको। बाहिरको बाटोमा धुलो उडाउँदै। जाडो महिना भएर हो क्या दिन कस्तो छिटो जाने हो। लफक लफक
निन्द्रा लागेर मेरो ओठै सुकिगयो।
ओठ सुकियो, पानी खानु नि त।
पानी खाने हो?
पानी उ त्यो हो।
हो पानी खानु नि त,
नभए त्यहाँ स्वयंलाई।
छ पानी।
हजुर
भाउजूको नन्दहरू ब्याक टु ब्याक आउने ऊ छ है। म
भाउजू निद्रा लाग्यो?
लाग्यो।
कुरो खानु
झिकिदिनु न एउटा।
खुवाइदिनु न।
झिकिदिनु खुवाइदिनु पनि खानुहुन्छ।
मेरो छोरालाई धुवा हुन्छ भनेर पुऱ्याइराखेको, फेरि रोजी आन्टीले ल्याएछ यार।
बर्फहरू मान्छे नि
मेरो अर्को कलर आयो।
मान्छे छोरा चाहिँ उडाइदिएको होइन।
सुतेन
आमालाई गयो नि सुताउँछ होला फेरि।
तपाईँ उठाएर त नसुते बिहान
हो र।
त्यो भयो।
मान्छेले त दा लागेर मात्रै हो।
अब एकछिन नजाति अनि
के
हेर्नु यस्तो नन्दहरू, साइज साइजको नन्द। एउटा नन्दले चिजबल ल्याइदियो, अर्को नन्दले कुरकुरे।
तिमी नखानु होला? तिमी नखाने?
म खान्न,
त्यही त
म हेल्दी हेल्दी चिज मात्रै खान्छ नि, थाहा छैन।
हो, हेल्दी दुधको चिया, घिउ र दुधको चिया हेल्दी हो गाइसहरू।
दुधको चिया एक थाल भात खाएर बिरामी हेर्न आएको मान्छेसँग फेरि चिया बनाएर खाइसकेँ मैले।
भयो।
खाना मिठो छ, सुन्दर सुन्दर हराउँछ।
यसो चाहिँ बाटो बस्नु बिहान।
यस्तो वाक्क लाग्छ एक गर्दा कहिले जस्तो हुन्छ, चालको मेरो चालको के
निन्द्रा लाग्यो।
तिम्रो त छ नै ठुलो। अनि
यस्तो भएको कि फेरि म
अब चाहिँ
कति सुत्यो?
रोजीलाई चाहिँ त्यो
ए अरूबाट उस्किसक्यो?
अब आउने दिदी त्यो ठुलो ठुलो सिट छ नि, नयाँ नयाँ सिट के, त्यस्तो चाहिन्छ है रोजीलाई के सिट
के
चाक राख्ने।
के।
अब ल्याउँछ।
के भयो?
तपाईँको त मोटो छ, ए मोटो अब नरिसाउनु, अलिक ऊ हुन्छ नि त, मासु त अलिक गल्छ नि त। मेरो त ढाड दुख्छ क्या यस्तो।
गीता दिदीलाई सिट आउँदैछ अरे क्या, दामी सिट।
हो
गीत आउँदैछ।
यता
अँ यता
यहीँ सुत्छु।
म त यहीँ सुत्छु
लिनु खान्न, लिनु खान्न खान्न।
भयो। ल
ए भयो भयो भन्छ नि भाइ,
अनि तपाईँ खाइदिनुहोस्।
म खाइदिइहाल्छु नि, तिमीलाई के मतलब होइन त?
गाइजहरू। तारा बहिनीको त धेरै प्रशंसा हुन्छ, अब रोजी बहिनीको पनि प्रशंसा हुन्छ है
रोजी पनि के प्रशंसा भन्नु
ज्यानकै। हाम्रो यो रोजी बहिनी कति किलो छ मेन्सन कमेन्ट गर्नु त, मेन्सन होइन कमेन्ट गरौँ त।
है।
मिलाउने हुनेले एउटा करेन्ट चाउचाउ।
मिलाउने एउटा करेन्ट छ, करेन्ट कुरकुरे।
बाबु यता
खानु भने खोलिदिनु नि खानु।
यहाँ यहीँ आऊ न, यहाँ आऊ, खोकी लाग्छ नि छोरो।
अनि मेरो
माइजूलाई पो ल्याइदिएको त, माइजूलाई ल्याइदिएको हो।
अनि
माइजू र रोजी आन्टीले होली खानुहुन्छ होइन, अनि खाने नै दुईजना फेरि लिनु लिनु भन्नु खानु
भयो नखाने।
ल यति ल
अनि
भयो।
निन्दा हराउँछ क्या टिकटकमा गिलो चटपट भात खाँदाखेरि
अनि दियो चपाती खानु।
मान्छे धेरै अम्लो खाएर पनि नमोटा होला है।
होला त्यो पारु पारु कि परु खरेल।
हामीले मोटो के अरे अम्लो खानु नसक्ने अनि
पिरो अमिलो खाने मोटाउँदैन है।
मोटाउँदैन रहेछ।
अब यो चाहिँ तानिसकेको अवस्था।
अब धुने एकछिनमा।
अब 20 मिनट जति राखेर अनि वास गर्ने। खै त हेर्नु त, सिधा कि सिधा भएछ, करेन्ट लागेछ करेन्ट।
उहुइ
सुन्दर चिनो मायाको
तारा बहिनीको अहिले त कस्तो खैरो भएको छ नि। हो यस्तो चाहिँ मैले भनेको क्या,
खुलिन्छ अरे क्या, कलर सिद्धिन्छ।
नकल पारेको। हामी चाहिँ स्याउ खाँदैछौँ, दिदीले दिनुभयो काट्दिनु।
हजुर 3:30 बच्चाहरूको छुट्टी हुन्छ, त्यतिखेर बच्चाहरू लिएर मात्रै पर्छ क्या।
केटाहरू चाहिँ दिनभरि लगाएको बाइक बनाउनु, त्यहाँ जाँदैन रहेछ बाइक बनाउनु।
के बाबुको त गेम खेलिरहे 5 बजी मात्रै।
दिपीलाई मात्रै ल्याइदिनु।
के गर्ने?
ल ल ल,
के अनि सफ्टवेयर हार्डवेयर भने के, कम्प्युटर भने के, त्यस्तो त्यस्तो के।
वासिङ टाइम।
यहाँ छ है दिदी
ए ल
पैसा।
किन पैसा राख्नु भएको यो कागजमा त?
ल अब भाउजूको लगभग लगभग सिद्धिन लाग्यो। अब म दोकाने साउनी दोकान खोल्न जान्छु। भाउजू अब आफ्नो वास गर्ने र अब आउनुहुन्छ दर्शकबिनहरू।
म 2 बजीको गाडी, म 4 बजीको गाडीमा आउँछु। 2 घन्टाको बाटो छ, टाढो न टाढो भन्नु मिल्ने।
ल गाइजहरू, हामीले चाहिँ के किनेको अरे? के किने अरे रोजी बहिनी?
चिज भयो।
पेटमा लाउने, पेटमा लाउने।
चिज बल होइन क्या, स्लिम बेल्ट किनेको होइन। कस्तो मजा आउँदो रहेछ, सलक्कै पेटहरू त जाँदो रहेछ।
अब पुरै दुब्लाएर सिलिम भएर अब स्कर्ट लाएर हिँड्छ होला।
ल अघिको रोजी बहिनी र अहिलेको रोजी बहिनी हेर्नु ल, स्लिम। पछाडि फर्क त, कम्ता खतरा छ हाम्रो रोजी बहिनी। झल्ल
अझै पिम्पलहरू आएन नि दिदी मेरो।
हो, अस्तिभन्दा कम त छ जस्तो है रोजी।
झल्ल ल ल ल ल टल ल ल।
अनि मैले दबाई लाएँ, लास्टमा कसरी हराएर थाहा तपाईँलाई?
लु हामी गएको अवस्था।
कसरी
हामीहरू चाहिँ यहाँनिर धोएर पनि यो सुकाउनु हुँदैछ कपाल। के भन्छ, म खासै बोल्नु आउँदैन। केलासहरू चाहिँ आइपुग्नु भएछ भर्खरै। बाइक बन्नु
खै बनेको होइन, त्यस्तै त्यस्तै पो अब हुन्छ भन्नु। खासै कसिएन हौ त्यो त, के भएको त? एक दुई दिनपछि कसिन्छ नि। अर्कैमा सुस मिलेर हाल्यो नि फेरि नयाँ अर्को त चेन्ज गरिदिएको पहिलाको
कलर त हेर्नु,
आयो। के भन्छ कलर?
कलर हेर्नु न कस्तो राम्रो।
अब आयो होइन?
ल म चाहिँ दिनभरि बस्दा बस्दा त्यही झ्याउै लाग्यो। त्यो काम पनि लास्टै ढिलो गर्ने रहेछ, फेरि मिस्त्री पनि थोरै, बाइक धेरै, अनि सबै ठाउँ सर्भिस, अहिले सर्भिस सेन्टरहरू बन्द छ नि त, अनि त्यहीँ आउँछ भ्याउँदैन, यसले फेरि गर्छ फेरि अर्को गर्छ, र दिनभरि भयो नि। ताराहरू कतिखेर गयो?
अहिले
ए अन्त खैरो खैरो भएछ अहिले, यस्तो मनपर्छ अरे कि उसलाई, खैरो खैरो भयो अब चाहिँ।
नयाँ कलर मन परेको।
हो र? आमामा दिनभरि नै लाग्दछ दिदी।
अँ दिनभरि नै लाग्छ।
रातभरि नै लाग्ला।
केटीहरूको नकल गर्नु त अनि बिहेको बेला त अनि यसरी त आमामा गाह्रो हुने रहेछ त्यो त। के भोजको बेला के, त्यो पार्टी टाइममा क्या, सिजनमा पुसमा माघ फागुन
अँ सिजनमा त गाह्रो हुन्छ। अँ
असोजतिर ए मङ्सिरतिर, अनि के माघतिर फागुनतिर गर्छ नि त बिहे वर्तमानहरू क्या।
दसैँमा
समिता राई भन्नु न खोटाङ घरबाट।
ल खैरो खैरो कपाल तिम्रो चौरी पर्या गाला भइ
न चाउरी चाहिँ परेछ भर्खरको छ 20-25 उमेरमा नि दिदी।
चौरी पर्छ त होइन?
ए
तपाईँ एकचोटि खिचिराख्नु भयो।
दामी भयो। समिताको कपालमा चाहिँ अहिले अलिकति लाइट परेर साइनिङ आएको छ, खैरो खैरो भयो। अब चाहिँ उसले मनपर्ने खालको जस्तो भयो कपाल, ट्याक्क लाएर चिउ चिउ अरे क्या। आम्मा खतरा देख्यो त कपाल त केटीको त।
दर्शकबिनहरू हामीहरू चाहिँ यहाँनिर आइसक्यौँ रुममा। अनि यहाँ माथि छतमाथि छौँ, घाम पनि यहाँ पुगिसकेको छ।
घाम परेन,
आज चाहिँ घाम दामी लाग्यो। अनि कपाल आजको चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? कलर अस्ति चाहिँ देखेको थिएन, आज दामी लागेको छ।
दामी दामी भएछ, दामी। म साइनिङ खिच्छु अलि एकछिन अगाडिपट्टि, एकछिन पछाडिपट्टि।
अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला भन्ने आशा छ र फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ। नराम्रो लाग्यो भने नराम्रो भनिदिनु होला, राम्रो लाग्यो भने राम्रो भनिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.